आज हाम्रो चाहिँ 26 छ है। 26 नम्बरको क्वेसन र उत्तरको बारेमा आज हामी कुरा गर्छौँ। तपाईँले यो मेरो ल्यापटपको स्क्रिनमा पनि देख्नु भयो। अब यसमा के छ त, 26 नम्बरको क्वेसनको उत्तर के हो, कस्तो रहेछ भन्ने कुरा चाहिँ आज हामी यसमा चर्चा गर्छौँ है। यसमा 26 नम्बरमा छ चाहिँ यो दाइगाकुको भित्र चाहिँ तिमीले चाहिँ कुन सब्जेक्ट पढ्ने होइन, त्यसको कारण चाहिँ के हो भनेर सोधेपछि हामीले कसरी उत्तर दिने भनेर छ है। 大学でどのような学部 अथवा 学科を選びましたか、その理由については भनेर भन्छ अथवा その理由は भनेर सोध्यो भने चाहिँ कसरी उत्तर दिने भन्ने कुरा गर्छौँ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ दाइगाकुको है प्रिपेयर गर्ने अथवा दाइगाकुको इन्टरभ्यूमा के कस्ता क्वेसनहरू सोध्यो भने कसरी उत्तर दिने भन्ने कुराको हामी लगातार भिडियो बनाइरहेका छौँ है। यदि तपाईँले यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ यहाँभन्दा अगाडिको भिडियोहरू गएर हेर्नुहोला, किनकि तपाईँलाई आधी ज्ञान चाहिँ हानि हुनसक्छ है। अहिले तपाईँले 26 नम्बरको मात्र हेर्नु हो र तपाईँले 1देखि 26सम्म 25सम्मको हेर्नु भएको छैन भनेपछि तपाईँलाई ज्ञान चाहिँ सबै ज्ञान चाहिँ नआउन सक्छ है। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ है, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेरेर मात्र नजानु, सब्सक्राइबर पनि गर्नु है। टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्न चाहिँ नबिर्सिनु होला है, किनकि म तपाईँहरूलाई चाहिँ नयाँ नयाँ कुरा र जापानमा हुने नयाँ नयाँ कुराहरू, यो त इन्टरभ्यू क्वेसन मात्र नभएर तपाईँलाई वर्किङ गर्दा के कस्ता कुराहरू तयारी गर्नुपर्छ अथवा जापानमा नयाँ रुलहरू के के आएका छन् है, जापानको यो नयाँ मेरो आफ्नो अनुभव है, नयाँ नयाँ आएका कुराहरू र आफ्नो अनुभवलाई चाहिँ म नेपालीमा सर बताउने गर्छु। र मेरो बारेमा भन्नुपर्दा चाहिँ वर्ष अगाडि जापान आएको र मैले आफूले स्टुडेन्ट भिसा है, वर्किङ भिसा, त्यस्तै गरी जापानको रातो पासपोर्ट यानि कि सिटिजन लिँदै गर्दा चाहिँ के कस्ता प्रक्रियाहरू पुरा गरेको थिएँ, के कस्ता कुराहरू गरेर मेरो यहाँसम्मको स्ट्याटस बन्यो, भिसा स्ट्याटस चाहिँ कसरी चेन्ज गराउने भन्ने कुराहरू चाहिँ म डेली भिडियो अपलोड गरिरहेको हुन्छु है। यदि तपाईँले रातो पासपोर्टमा के पछि पछि अब तपाईँ सेनमन गएको, निहोनको गएको है, अब वर्किङ गर्दा गर्दै रातो पासपोर्ट थोरै पनि कमी भयो भने चाहिँ भिडियो बनिरहेको छ है। अहिले पार्ट 72सम्म, 72सम्म भिडियो बनेछ। पार्ट 1देखि 70सम्म भिडियो हेर्नु हो भने चाहिँ पक्कै पनि तपाईँलाई जापानको रातो पासपोर्ट के हो, कस्तो हो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि बुझ्नुहुन्छ। र भिडियोलाई ढिला नगरिकन हामी टपिकतर्फ लाग्छौँ है। टपिकमा छ चाहिँ 大学でどのような学部を選びましたか भनेर सोध्यो भने चाहिँ कसरी उत्तर दिने भन्ने छ। हेर्नुहोस् है, तपाईँले युनिभर्सिटीमा कुन संकाय अथवा कुन विषय पढ्न खोज्नुभयो, यसको कारण चाहिँ के हो भनेर सोध्यो भने चाहिँ यहाँनिर लेखेको छ 私は मारु मारु, यहाँ चाहिँ के पढ्ने त्यही लेख्ने है। 学部を選びました。人の留学生を助ける仕事をするために経営やビジネスの知識が必要だと思ったからです。また日本の社会や経済について学びたいと思いました。経済 केए यसलाई दुइटै भन्छ होइन, यो खान्जी चाहिँ फरक फरक हुन्छ भन्न हुन चाहिँ केजाई है। यसलाई टक्क नेपालीमा भन्दाखेरि चाहिँ यहाँनिर छ, मैले चाहिँ यो संकाय व्यवस्थापन संकाय रोजेँ है, नेपाली स्टुडेन्टहरूका लागि थोरै भए पनि सहायता होस् है। अब आउने नयाँ स्टुडेन्टहरूलाई व्यवस्थापन र व्यवसायको सम्बन्धी ज्ञान आवश्यक छ भन्ने कुरा चाहिँ मैले सोचेँ र जापानको कम्पनी र अर्थतन्त्रको बारेमा चाहिँ सिक्न चाहन्छु भनेर चाहिँ यसरी भन्छौँ हामीले है। र यसलाई चाहिँ मैले यहाँनिर रोमाजीमा लेखेको छ, यो जे छ त्यो ठ्याक्क रोमाजीमा छ है। यहाँनिर चाहिँ ठ्याक्क रोमाजी पनि नेपालीमा लेखेको छु है। यहाँनिर हुन्छ 私は है 学部経営学部を選びました。ネパール人留学生の助ける仕事をするために経営やビジネスの知識が必要だと思いましたからです。また、日本の社会や経済についてを学びたいと思いました。है, हामीले चाहिँ यसरी भन्न सक्ने रहेछौँ है। यसलाई चाहिँ हामीले यसरी टक्क एउटा प्याराग्राफले लेखेर छोटो मिठो छ है। तपाईँलाई भाषा आउँछ भन्दा पुर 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 बोल्नु भने पनि त्यहाँनिर मिस्टेक हुन्छ है। ठिक्क इन्टरभ्यू भनेको छोटो मिठो है, टक्क टपिकमा रहेर है, के भनेको छ र के उत्तर दिँदा बेस्ट हुन्छ भन्ने चाहिँ टक्क मिलाएर भनेन भने चाहिँ त्यो इन्टरभ्यू हुँदैन, तपाईँ फेल हुनुहुन्छ। चार पाँचवटा स्कुलमा जाँदा जाँदा तपाईँ दिक्क हुनुहुन्छ है। त्यो भएर चाहिँ के पढ्ने हो, कसो गर्ने हो भन्ने कुरा चाहिँ पहिला नै आफू प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। के भन्ने कसो भन्ने भनेर इन्टरभ्यूमा जानुभन्दा अगाडि किनकि तपाईँको यो सेनमन गाक्को अथवा दाइगाकुले तपाईँको भविष्य डिसाइड गर्छ। तपाईँ कस्तो मान्छे बन्ने, के बन्ने, तपाईँको है स्ट्याटस के राख्ने, कसो राख्ने भन्ने कुरा चाहिँ तपाईँको अहिले डिसाइड गर्ने कुरा हो है। तपाईँले 12मा के पढ्नुभयो, नेपालमा के गर्नुभयो अथवा कसो गर्नुभयो चाहिँ त्यहाँसँग कुनै खानके छैन है। तपाईँको निहोन्गो गाक्को कति छ अथवा निहोन्गो लेभल कति छ, के छ भन्ने पनि त्यति हेर्दैन कि तपाईँले दाइगाकु कुनबाट सोचेको गर्नुभयो, के पढ्नुभयो है, कस्तो। निहोन्गो चाहिँ अब इत्ते किकान चाहिँ हुन्छ, तपाईँले कति पढ्नु हो, तपाईँलाई आउँदै आउँदैन भने त दाइगाकु कसरी जानु होला र। अब दाइगाकु अलिअलि भाषा आउने मान्छेलाई चाहिँ भाषाले माथि मान्छे माथि जाने होइन है, किमोची पनि हुनुपर्छ कि। जापानमा चाहिँ यारुकी भन्छ है। कुनै पनि कुराको मान्छेलाई यारुकी छ है, त्यसले बोल्न सक्छ, त्योसँग थोरै भए पनि भाषाको ज्ञान छ र धेरै नआए पनि हुन्छ नि गर्न खोज्ने जस्तो मान्छे छ भने चाहिँ त्यसलाई लगभग भनेर मान्छेको मान्छेहरूले चाहिँ त्यसरी ल पढ नि त तिमी भनेर चाहिँ त्यसरी सिट दिने, त्यसरी वर्किङ लगाइदिने, त्यस्तो हो जापानमा, त्यस्तो हो, धेरै हुन्छ। यो रोमाजीमा छ, यो रोमाजीको तपाईँ आफै पढ्नु है। तपाईँ गाक्को जाने मान्छेले आफै पढ्नु, तपाईँले पनि दुःख गर्नु पऱ्यो। यहाँ नेपालीमा चाहिँ मैले नेपालीमा बुझ्ने गरेको छ, नेपालीमा चाहिँ थोरै फेरि एकचोटि रिपिट गरिदिन्छु। मैले नानी नानी संकाय मारो मारो छ है, जस्तै उदाहरणका लागि व्यवस्थापन संकाय रोजेँ। नेपाली स्टुडेन्टहरूका लागि सहायता गर्ने काम गर्नका लागि व्यवस्थापन अथवा व्यवसाय सम्बन्धीको ज्ञान आवश्यक छ भन्ने कुरा मैले सोचेँ। साथै जापानका कम्पनी र अर्थतन्त्रको बारेमा सिक्न चाहन्छु मैले भनेर चाहिँ हामीले यसरी उत्तर दिन सक्छौँ है। यसको लागि हाम्रा नेपालमा बोर्डिङमा पढेका भाइ बहिनीहरूका लागि चाहिँ यहाँनिर इङ्ग्लिसमा छ, टक्क के भनिरहेछ भने चाहिँ इङ्ग्लिसमा, अनि यसको इङ्ग्लिसमा क्वेसनको इङ्ग्लिसमा चाहिँ यहाँनिर छ है। यसलाई चाहिँ हामीले सर पढ्छौँ। र हाम्रो नेक्स्ट टपिक छ, यहाँ अर्को टपिक छ दाइगाकु दे मानाबिताई कुदाइते किन तेमा या बुनिया नान देशका भनेर सोध्छ। यो चाहिँ अब डिप नै धेरै भयो, तपाईँले राम्रै गएको पढ्नुभयो भने चाहिँ सन्धि कुरा हो होइन। इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्टै हो, तर कसैलाई सोध्छ कसैलाई सोध्दैन होइन। यो माथिको चाहिँ यो हल्का इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ है। यो 26 नम्बरको, 27 नम्बरको पनि इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै छ होइन, तर पनि प्रायः सोध्ने भनेको 26 नम्बरकै अलि बेस्ट धेरै सोचिरहेको हुन्छ। अब यसरी सोध्दा दाइगाकु दे दोनै गाकुबु ओ मानाबिताई देसु का सोनो रियु ओ ओसिएते कुदासाई भनेर चाहिँ अब सेन्सेले चाहिँ तपाईँलाई खान्तान ना निहोन्गोको चाहिँ अब हामी गाइकाकुजिन हो भन्ने कुरा सबैलाई थाहा हुन्छ। हुन्छ नि। अब दाइगाकुमा चाहिँ तपाईँको हुन्छ नि अब कतिको भाषा आउँछ, के आउँछ, कस्तो आउँछ भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा भएको भएर चाहिँ उहाँहरूले ट्याक्क मिलाएर तपाईँलाई सोध्नुहुन्छ। अनि त्यसमा चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ है। अब यसको लागि धेरै चर्चा नगरौँ होइन। अब हामी चाहिँ अब 27 नम्बरको क्वेसन चाहिँ भोलि गर्छौँ। आजलाई चाहिँ हामीले 26 नम्बरको भयो है। 27 नम्बरको लागि चाहिँ हाम्रो नेक्स्ट पार्ट आउँछ है। नेक्स्ट पार्टसम्म कुरेर बस्नु है त। Thank you.